हाम्रो चाडपर्वहरू सबैसँग चाहिँ सङ्गीत सँगसँगै नै आएको पाइन्छ पहिलेदेखि नै, होइन, परापूर्वकालदेखि नै यस्तै छ नेपालमा। सङ्गीत जीवन सँगसँगै चाडपर्वहरूमा त हुने स्वाभाविक नै भयो। अब दशैं भन्नासाथ मालश्री धुन जब बज्छ दशैंको इन्भाइरोमेन्ट अर्कै हुन्छ। अब दशैं आयो है भन्ने खालको भित्रैदेखि एउटा फिल उमङ्ग हुन्छ मान्छेहरूमा, सबैमा, नेपालीहरूमा है। त्यही भएर सङ्गीतले यस्तो वातावरण सिर्जना गर्छ विभिन्न चाडपर्वहरूलाई। स्पेसली भन्नुपर्दाखेरि काठमाडौँ उपत्यकामा दशैं आउँदाखेरि जुन मालश्री बजाइन्छ, दाफा सङ्गीतमा बजाइन्छ स्पेसली यो है। अब दशैं आयो भन्ने खालको हुन्छ। त्यस्तै तिहार आयो धनाश्री बजाइन्छ होइन। जस्तै अब ऋतुकालीन सङ्गीतहरू बज्ने गर्छन्। त्यसमा पनि दशैंमा जब देवीको आराधना गर्छन्, पूजाआजा गर्छन्, यो धुनले नै एउटा माहौल यस्तो सृजना गर्छ कि मान्छेलाई सबैलाई एउटा उमङ्ग मनभित्रैदेखि आउँछ, दशैं आयो है अब भन्ने खालको एउटा खुसी यसले बाँड्ने गरिन्छ सङ्गीतले पनि। र अहिलेको कन्टेस्टमा कुरा गर्दा दशैंमा मालश्रीलाई विभिन्न तरिकाबाट प्रेजेन्ट गरेका छन्। नयाँ पुस्ताले अलि फ्युजन तरिकाले पनि जसलाई प्रस्तुत गर्ने गरेका छन्। जे होस् मालश्री चाहिँ पहिल्यैदेखि परापूर्वकालदेखि भनौँ एउटा मल्लकालदेखि नै यसको इतिहासलाई हेर्दाखेरि चलनमा रहेको पाइन्छ। त्यो बेलादेखि नै विभिन्न समय एउटा पिरियड भनौँ त्यो पार गर्दै आउँदाखेरि यसको स्वरूप थोरै थोरै परिवर्तन भएको हो कि भन्ने खालको लाग्छ। तर दाफा सङ्गीतमा चाहिँ अहिले पनि पहिलेकै जस्तो स्वरूप छ त्यसरी नै गाइन्छ, बजाइन्छ। मालश्री धुन जुन मालश्रीको नाममा प्रचलित छ, दाफा सङ्गीतमा त्यसलाई मारसी अथवा मालसी भन्ने नामले जानिन्छ। काठमाडौँ उपत्यकामा यो बजाइने धुन हो, गाउने भजन अथवा दाफा सङ्गीत अन्तर्गतको एउटा राग हो यो। अब यो मालश्री भनेको कस्तो भने रागभित्र पनि एउटा अपवादको रूपमा रहेको राग हो। राग कुनै पनि राग बन्नको लागि पाँचवटा स्वर चाहिन्छ भन्ने एउटा मान्यता छ शास्त्रमा, शास्त्रीय सङ्गीतमा। तर मालश्री भनेको राग यस्तो राग हो जसमा तिनवटा मात्र सुर रहन्छ। यसलाई वैदिक राग पनि भनिन्छ त्यही भएर। र तिनवटा मात्र सुरमा गाउँदाखेरि राग प्रस्तार गर्दाखेरि धेरै गाह्रो, प्रस्तुत गर्न त्यसको आयामहरू खुम्चिन्छ के, मान्छे जान्ने मान्छेलाई गरे भने खुम्चिन्छ, धेरै कुराहरू त्यसमा गर्न नसकिने भएको हुनाले। त्यसपछि मान्छे के के स्वर थपेर गाउन थाले होइन। त्यसरी हुँदा भएर त्यसको अपभ्रंश जस्तै भएर मान्छेले विभिन्न अब थातमा गाउन थाले त्यही एउटै रागलाई। तर नेपालमा जुन अहिले चलिआएको अथवा नेवारी सङ्गीतमा दाफा सङ्गीतमा चलेको जुन राग छ त्यो मारसी, त्यसलाई चाहिँ काफी थात भनिन्छ। रागमा दुईटा स्वर कोमल रहेको काफी थातमा गाइन्छ। त इन्डियामा पनि मालसी भनेर चाहिँ प्राय लोप भइसकेको राग हो यो एउटा। तर यहाँ चाहिँ पहिलेदेखिको जुन चलन अनुसार गाइने बजाइने थियो पहिले पहिलेदेखि नै त्यही स्वरूप अहिलेसम्म यहाँ बाँकी छ र स्वर लगाउने तरिकाहरू भिन्न खालको छ। त्यही भएर मालश्री भन्ने राग र मालसी अथवा मारसी भन्ने राग एकदमै डिफ्रेन्ट, त्यसको जाति फरक छ, रागको नियमअनुसारको जाति फरक छ र त्यसको थात भन्छ स्केल लाग्ने स्वरहरू पनि फरक छ। र कहाँबाट यो मारसी चाहिँ कहाँबाट कहाँनिर गएर मालश्री भयो प्रचार प्रसारमा भन्ने खालको कुरा चाहिँ एउटा अझै खोज्न बाँकी छ यो। तर यसको ठेट चाहिँ नाम चाहिँ मारसी अथवा मालसीको नामले हामीले भन्नुपर्छ जस्तो मलाई लाग्छ, किनभने यो हाम्रो आफ्नै छुट्टै एउटा सिद्धान्तबाट निस्किएको चाहिँ राग हो, सङ्गीत हो, दाफा सङ्गीतबाट निस्किएको। त्यही भएर यसलाई पुरानै तरिकाबाट हामीले भन्नु अथवा पुरानै तरिकाबाट प्रचार प्रसार गर्नु उचित लाग्छ, किनभने सबै रागहरू जति पनि दाफा सङ्गीतमा प्रयोग हुने हो सबै नै रागमा आधारित छन्, राग रागिनी अन्तर्गत नै छन् सबै रागहरू। भनेपछि मालश्री छुट्टै हो भने यो मारसी छुट्टै हो, र यो मालश्रीको स्वरहरू छुट्टै तरिकाले गाइन्छ भने मारसी अहिले जुन गाइरहेछ त्यो राग अनुसार नै ठ्याक्क भएको हुनाले, मिलेको हुनाले यसलाई मलाई लाग्छ मारसी अथवा मालसीकै नामबाट यसलाई प्रचार प्रसार गर्नुपर्छ जस्तो मलाई लाग्छ। मालश्रीको कम्पोजिसन यस्तो तरिकाले गरिएको छ कि एकदमै उत्कृष्ट तरिकाले रागलाई प्रस्तुत गरिएको छ। त्यसमा कम्पोजिसनहरूलाई हेर्दाखेरि कसरी भने त्यो काफी थात भनेको कस्तो र काफीमै किन बनाइयो त्यो रागलाई अहिले दसैँको धुनलाई भन्ने खालको पनि हुन्छ रचना गर्दा। काफी भनेको वीर रसमा आधारित राग हो, जबकि देवीको आराधना गर्दाखेरि त्यही तरिकाले कम्पोज गरिएको र समय ऋतुकालीनको तरिकाले हेर्दाखेरि पनि काफी थात यो समयमा धेरै उपयुक्त शास्त्रीय सङ्गीतको अनुसारले। अनि त्यसमाथि पनि यसको गाउने तरिका, बजाउने तरिका, स्वर लगाउने तरिकाहरू पनि जस्तै काफी थात भनेको दुईवटा मात्र सुर कोमल लाग्छ, तर यहाँ चाहिँ अपवादको रूपमा एकदम उत्कृष्ट तरिकाले कम्पोजिसन गर्ने एउटा अति नै जानेको मान्छेले गरेको जस्तो लाग्छ यसमा। किनभने यसमा विभिन्न स्वरहरूलाई कसरी प्रयोग गरेको छ भने जस्तै नि नि भन्ने स्वरलाई चाहिँ दुईवटा साको बिचमा छोएर नि शुद्ध निलाई, त्यस्तै शुद्ध ग भन्ने पनि हुन्छ, शुद्ध ग पनि त्यसरी लगाइरहेको छ, जबकि कोमल ग लाग्नुपर्ने, दुईवटा मको बिचमा लाग्ने होइन। कुनै पनि त्यो रागमा लाग्ने स्वरहरूलाई पनि नलाग्ने स्वरलाई पनि उत्कृष्ट तरिकाले एकदम जान्ने तरिकाले मिठो तरिकाले छोएर बनाएको छ। भन्दाखेरि यसको राग मालश्री जसरी बनाइन्छ, बनाइएको छ भनौँ न, अथवा मारसी भनौँ, अहिले मेरो बनाएको मारसीलाई एकदमै उत्कृष्ट तरिकाले राग रागिनी आधारितमा र शास्त्रीय सङ्गीत सम्मत तरिकाले बनाइएको, समय सन्दर्भ र चाडलाई मिल्ने गरिकन सबै चिजलाई मिलाएर बनाएको राग हो यो। त्यही भएको हुनाले पुरानो तरिका जे छ, पुरानो नाम जे छ, त्यही तरिकाले हामीले प्रचार प्रसार गर्नुपर्छ जस्तो मलाई लाग्छ। किनभने एउटा कारण किनभने दुई शास्त्रीय सङ्गीतमा आधारित भएको हुनाले दुईवटा राग एकदमै फरक हो, गाउने तरिका फरक, समय फरक, लाग्ने स्वर फरक, र जुन गाइरहेछ त्यो मालश्री भन्ने रागमा आधारित नै छ त्यो राग। अहिलेको धुन भनेपछि मालश्री नै किन नभन्ने, जबकि इन्डियामा पनि लोप भइसकेको छ, यो लोप भइसकेको राग छ र नेपालमा पहिलेकै तरिकाबाट अहिले पनि प्रचलितमा छ भने त्यसलाई किन नभन्ने मालश्री नै भन्ने खालको मेरो धारणा हो। मालश्री बिना दशैं छैन होइन, मालश्री बजेन पनि दशैं हो कि होइन, के चाड हो भने जस्तो भइसक्यो। र पछिल्लो समयमा कस्तो भने दशैंसँग सम्बन्धित अथवा मान्छेको जीवनयापनसँग सम्बन्धित आफ्ना भावनाहरू पोख्ने, सङ्गीतको माध्यमबाट पोख्ने त्यो जुन चलन छ पहिलेदेखि नै, दशैं पनि एउटा हो। दशैंमा पनि अब विदेशमा भएका आफन्तहरूको सम्झनामा कसैले गीत बजाउँछन्, बनाउँछन्, र कसैले कस्तो रमाइलो खुसियालीको होइन चाडपर्वसँग सम्बन्धित कसैले भजन बनाउँछन् देवीको। अब केही वर्ष अगाडिसम्म एउटा साङ्गीतिक रूपमा पनि एउटा नयाँ चहलपहल हुन्थ्यो दशैंमा, तर अहिले आएर थोरै घटेको जस्तो मलाई महसुस भइरहेको छ। यसमा चाहिँ दशैं आउन साथ एल्बम निकाल्ने भन्ने हुन्थ्यो होइन, अहिले एल्बमको लागि समय कुरिन्न, एल्बम निकाल्ने चलन पनि गइसक्यो होइन। अब सिङ्गल ट्र्याक बजारमा निकाल्ने, अब त्यसको भिडियो हेर्ने भनौँ न, एउटा अब गीत पनि अब सुन्ने भन्दा पनि हेर्ने भइसक्यो। त्यही कारण पनि एउटा एउटा गीत निक्लिने जुन अब चलन अब बढ्दै गयो र एल्बमको रूपमा नआउने भएको हुनाले पनि अब दशैंको लागि भने टार्गेट गरेर एल्बम निकाल्ने, गीत बनाउने अलिकति थोरै भएको हो कि जस्तो मलाई अहिले चाहिँ लागिरहेछ। यसको कारण चाहिँ के भने एल्बमको प्रचलन जानु र सबै चिजको बिजनेस चाहिँ डिजिटल प्लेटफर्ममा निर्भर हुनुपर्ने अवस्था भयो। फिजिकली अहिले यसको कुनै पनि अब बजार छैन, त्यो भएको कारणले पनि हो। अब दशैंमा जसरी अब तिहारमा देउसी भैलो हुन्थ्यो होइन, त्यसै दशैंमा चाहिँ अब विभिन्न अब मान्छेको जीवनयापनसँग सम्बन्धित होइन, आफूलाई परेका दुःख अथवा सुखको कुराहरू व्यक्त गर्ने दशैंमा गीत निकाल, दशैंसँग सम्बन्धित अब दाजुभाइहरूसँग भेटघाट नभएको, आफन्तहरू कोही बाहिर भएको, अब आउन नसकेको दशैंमा होइन, पहिलेभन्दा चाहिँ अलिकति रेकर्डिङहरू अब नयाँ सृजनाहरू चाहिँ अलिक कम, दशैंको लागि टार्गेट गरेर चाहिँ कम भएको हो कि जस्तो मलाई महसुस भइरहेछ। अहिले चाडपर्व भन्न साथै अब हर्ष उमङ्ग र उल्लासको लागि एउटा चाड हो नि त यो भनेको होइन। त्यो हुनाले अब अलिकति फास्ट बिटको गीतहरू बन्ने र अब पनि महोत्सवहरूमा गाउँघरतिर बजाउँदै नाच्न मिल्ने खालको गीतहरू धेरै बन्न थालेका छन्, दुःख पिरको भन्दाखेरि पनि है। त्यस्तो दुःख परेको, अब आफन्तसँग बिछोड भएको, दशैंमा अब सँगै बस्न नपाएको, यो कुराहरू यस्ता गीतहरू पनि थुप्रै निस्किने गरेछन्। र यस्तो गीत चाहिँ फेरि धेरै पछिसम्म सुन्दाखेरि पनि नयाँ, जहिले पनि नयाँ जस्तो लाग्छ कि पीर व्यथाका गीतहरू होइन। तर रमाइलो गीतहरू कस्तो भने क्षणिक हुन्छ। अस्तिको साल निस्किएको दशैंको गीत अथवा तिजको गीत यसपालि हुँदैन नि, त्यस्तै नै हो। तर आफ्नो दुःख पीर व्यथासँग सम्बन्धित गीतहरू चाहिँ पछिसम्म रहिरहन्छन्। गीत सङ्गीत भनेको समाजको प्रतिबिम्ब हो। हेर्नुहोस् है, समाज जतातिर गइरहेछ आफ्नो जीवनशैलीहरू, कल्चर भनौँ न, बिस्तारै फेरिँदैछन् अहिले।
किनभने नयाँ पुस्ता जब आउँछ नयाँ नयाँ कुरा सिक्दै जान्छन्, बाहिरकोबाट प्रभाव अवश्य हुन्छ है। त्यही हिसाबले पनि अब शब्दहरू फरक हुन्छ नै सङ्गीतमा है, शब्द चाहिँ फरक हुन्छ। शब्द यो लोक सङ्गीत भनेको अथवा सङ्गीत भनेको कस्तो हुन्छ भने समाजमा जे भोगिरहेछ, जसरी चलिरहेछ त्यही चिजलाई साङ्गीतिक रूपमा प्रस्तुत गर्ने चिज मात्र भयो भने एउटा माध्यम हो। म्युजिक भनेको एउटा माध्यम हो, आफ्नो कलात्मक अभिव्यक्तिको एउटा माध्यम हो। त्यही भएर मान्छेको जीवन जिउने शैली जति फरक हुन्छ सङ्गीत पनि फरक हुँदै जान्छ। फेसन नै हो म्युजिक पनि एक हिसाबले हेर्ने हो भने त्यसै फेरिँदै जान्छ, यो स्वाभाविक कुरा हो। तर कस्तो भने अब चाडपर्व मान्ने तरिका फरक भएपछि सङ्गीत पनि अवश्य पनि फरक हुन्छ, त्यो त स्वाभाविक हो। तर कस्तो हुन्छ भने पहिले चाहिँ संस्कृतिसँग सम्बन्धित शब्दहरू हुन्थे होइन, तैँले अहिले चाहिँ संस्कृतिसँग सम्बन्धित कुराहरू भन्दाखेरि पनि अन्य कुराहरूको प्रभाव बढिरहेको पाइन्छ होइन। यसले चाहिँ के हुन्छ भने सङ्गीत क्षणिक आनन्दको लागि मात्र हो कि भन्ने खालको भान परिरहेछ, यो भइरहेछ। यो यसले चाहिँ अहिले तत्कालै यसको इफेक्ट नदेखे पनि कालान्तरमा के हुन्छ, आफ्नो पहिचान गुम्ने खालको, आफ्नो साङ्गीतिक पहिचान भनौँ न, आफ्नो संस्कृति परम्परा र साङ्गीतिक पहिचान गुम्ने खालको स्थितिहरू हुन्छ। किनभने जस्तै भजन भन्न साथै हामीले के हुन्छ, भित्रदेखि एउटा फिल आउँछ, सुरमा होस् बेसुरमा गाओस् मान्छेले भित्रदेखि गाउँछन् नि, त्यो चिजहरू हुँदैनन्, त्यो चिज हुँदैन, भित्रदेखि हुँदैन, एक चिज देखाउनको लागि भन्ने खालको मात्र हुन्छ। सङ्गीत एउटा माध्यम हो र सङ्गीतको थ्रुबाट तपाईँ जब विचारलाई तपाईँले परिवर्तन यदि चाहनुहुन्छ भने सङ्गीतको थ्रुबाट गरेर छिटो हुन्छ। प्रवचन, भागवत हामी सुन्छौँ नि, सुन्ने भन्दाखेरि त्यसमा साङ्गीतिक रूपमा जब मिसिएर भजनको रूपमा आउँछ नि, सिँगै एउटा पुस्तक पनि 12 लाइनमा अट्छ, त्यसले भन्न खोजेको ज्ञानको कुराहरू र छिट्टै मान्छेलाई मनमा पस्छ त्यो कुराले। त्यही भएर सङ्गीतको माध्यमबाट जब तपाईँ विचारहरू सम्प्रेषण गर्नुहुन्छ त्यो छिटो मन मस्तिष्कमा बस्छ र प्रभावकारी हुन्छ धेरै नै। सांस्कृतिक विचलनको कुरा पनि जब साङ्गीतिक रूपमा यो फरक हुँदै आउँछ नि, यसको प्रभाव पर्दै जान्छ नि, छिटो हुन्छ। त्यही भएर यसको डरलाग्दो स्थिति हो। सङ्गीतलाई साङ्गीतिक रूपमा हामीले जोगाउनुपर्छ हाम्रो परम्पराहरू, किनभने प्रत्येक ऋतुमा फरक छ, चाडपर्वमा फरक छ होइन। त्यस्तै अब मौसम भनौँ न, एउटा मौसमको रूपमा पनि फरक छ। सङ्गीतको विभिन्न मान्छेले प्रयोग गर्ने तरिकाहरू, गाउने बजाउने धुनहरू फरक छ नेपालमा। र अझै नेपाली कन्टेक्स्टमा कुरा गर्ने हो भने तपाईँले नेपाली लोक सङ्गीत जातीय सङ्गीतमा आधार छ, भौगोलिक पनि होइन, जातीय सङ्गीतमा आधार, जातीय जुन आधार छ भनौँ न, एउटा नेवारको छुट्टै, नेवारभित्र पनि छुट्टै छुट्टै कास्टले छुट्टै छुट्टै खालको म्युजिकहरू बजाउँछन्। हेर्नुहोस् है, तपाईँले तराईमा हेर्नुपर्छ भने विभिन्न जातिअनुसार फरक फरक खालको सङ्गीत पाइन्छ। लोकसङ्गीतै फरक छ, गुरुङको छुट्टै छ, एउटै भेगमा बस्ने भए पनि जातिअनुसारको लोकसङ्गीत फरक छ। र लोकसङ्गीत जातिअनुसारकै आफ्नो चाडपर्व सबै परम्परा अनुसारको फरक खालको गाउने बजाउने धुनहरू सबैको छन्। यो चिजहरू लोप हुँदै जानु भनेको आफ्नो अस्तित्वलाई मेटाउँदै जानु हो होइन। यदि तपाईँ आफ्नो पहिचान कस्तो हुन्छ भने अहिले महत्त्वहीन हुन्छ क्या यो कुरा। अहिले हामी सबै यसरी बसिराख्दाखेरि जब हामीभन्दा बाहिर जान्छौँ, हामी अरूको कल्चरसँग मिक्स हुँदै जान्छौँ नि हामी बाहिर गएर, त्यसपछि म को हुँ, मेरो के छ त, डिफ्रेन्ट के छ भन्ने खालको हामी खोज्न थाल्छौँ। त्यति बेला मात्र यसको महत्त्व बुझ्छन् क्या मान्छेले। त्यही भएको हुनाले त्यो आफूले खोज्नुभन्दा पहिले यसलाई संरक्षण गरेर चाहिँ राख्न जरुरी छ। समयअनुसार परिमार्जन हुँदै जानु यो भने स्वाभाविक कुरा हो, तर लोप नै हुने खालको तरिकाले यसलाई हटाएर अर्को चिज आउनु भनेको एकदम विडम्बना हो। यो चिजले आफ्नो अस्तित्व बिस्तारै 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 मेटिँदै जान्छ होइन। मलाई लाग्छ सङ्गीतको थ्रुबाट चाहिँ हामीले धेरै कुराहरू गर्न सकिन्छ। सङ्गीतको माध्यमबाट मुख्यतः विचार सम्प्रेषणको कुराहरू एकदम इफेक्टिभ हुन्छ। र सङ्गीतमा जब विचलन आउँछ त्यसमा कल्चर पनि चेन्ज हुँदै जान्छ। अहिलेको नाच हेर्नुहोस् तपाईँले, विभिन्न चाडपर्व बिहामा पहिले रट्यौलीहरू हुन्थ्यो होइन, त्यो चिजहरू हेर्नुहोस् तपाईँले, र त्यो फरक हुँदै गयो, गीत धुन फरक हुँदै जाँदा हाम्रो संस्कृति सबै चिज चेन्ज हुँदै जान्छ। तर साङ्गीतिक रूपमा जब विचलन आउँछ, परम्परामा विचलन आउँछ अथवा त्यो फेरिँदै जान्छ नि, त्यसपछि अरूबाट भन्दाखेरि पनि छिटो परिवर्तन हुन्छ। त्यही भएर यसबाट चाहिँ हामीले चाहिँ अहिले नै होसियार हुनु जरुरी छ जस्तो मलाई लाग्छ। नेपालको सङ्गीत भनेको शौखिन कलाकारले धानेका छन्। बजार उद्योग भनौँ न एउटा, होइन, शौखिन कलाकारले मात्र धानेको उद्योग हो। शौक कहाँ हुन्छ? गाँस बास कपास पछिको कुरा भयो। अहिले कस्तो।